आज हामीले चिनेको नेपाल आजभन्दा करिब 300 वर्षअघि एउटै देश थिएन, तर 22 र 24 भन्दा बढी ससाना राज्यहरूमा टुक्रिएको थियो। यी राज्यहरू आपसमा सधैँ लडिरहन्थे, जसले गर्दा बाह्य शक्तिहरूको नेपालमाथि सधैँ आँखा लागिरहेको थियो। कल्पना गर्नुहोस्, एउटा यस्तो समय जहाँ तपाईको गाउँभन्दा केही किलोमिटर टाढा फरक राज्य सुरु हुन्थ्यो र त्यहाँको नियम कानून बेग्लै हुन्थ्यो। तर एक व्यक्ति थिए जसले यो सपना देखे कि यी सबै टुक्रिएका राज्यहरूलाई एकै झण्डा मुनि ल्याउन सकिन्छ। उनै थिए दूरदर्शी राजा पृथ्वीनारायण शाह, जसको अभियानले आजको नेपाल सम्भव भयो। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पुस 27 गते गोर्खा दरबारमा भएको थियो। उनका पिता राजा नरभूपाल शाह र माता कौशल्यावती थिए। गोर्खा आफैमा कुनै विशाल वा सम्पन्न राज्य थिएन। यो पहाडी भेगको एउटा सानो खर्पे राज्य थियो जसको भौगोलिक बनावट नै चुनौतीपूर्ण थियो। तर यही सानो राज्यबाट एक महान अभियानको सूत्रपात भयो जसले नेपालको इतिहासलाई सदाका लागि परिवर्तन गरिदियो। उनको बाल्यकाल राजसी भए पनि उनले सानैदेखि राज्यको सीमितता र छिमेकी राज्यहरूसँगको सम्बन्धलाई राम्ररी बुझेका थिए। पृथ्वीनारायण शाहले बाल्यकालदेखि नै सैन्य र प्रशासनिक शिक्षा पाएका थिए। तर उनको शिक्षा केवल दरबारमा सीमित थिएन। उनले विभिन्न राज्यहरूको भ्रमण गरेर त्यहाँको राजनीतिक, सामाजिक र आर्थिक अवस्थाको गहन अध्ययन गरे। विशेष गरी भारतको बनारसको भ्रमणले उनलाई तत्कालीन उपमहाद्वीपको राजनीतिक अस्थिरता र ब्रिटिस इस्ट इन्डिया कम्पनीको बढ्दो प्रभावबारे गहिरो ज्ञान दियो। यसले गर्दा उनले नेपालका ससाना राज्यहरूलाई एकताबद्ध नगरेसम्म विदेशी हस्तक्षेपबाट जोगिन नसक्ने कुरा बुझे। पृथ्वीनारायण शाहको सबैभन्दा ठूलो दूरदर्शिता नै नेपाल भन्ने एउटा एकीकृत राष्ट्रको परिकल्पना थियो। त्यसबेलाका अन्य राजाहरू केवल आफ्नो राज्यको सीमा विस्तारमा केन्द्रित थिए भने पृथ्वीनारायण शाहले सम्पूर्ण हिमालय क्षेत्रलाई एउटै छातामुनि ल्याउने सोचे। उनले महसुस गरे कि साना र कमजोर राज्यहरूलाई विदेशी शक्तिहरूले सजिलै निल्न सक्छन्, त्यसैले बलियो र एकीकृत देश निर्माण गर्नु अनिवार्य थियो। उनको यो सोचले भावी नेपालको जग निर्माण गर्ने काम गर्यो, जुन त्यस समयका लागि क्रान्तिकारी अवधारणा थियो र धेरैले यसलाई असम्भव ठानेका थिए। तर अब सबैभन्दा रोचक कुरा, उनले कसरी यो असम्भव लाग्ने सपनालाई साकार पारे? पृथ्वीनारायण शाहको एकीकरण अभियानको पहिलो महत्त्वपूर्ण पाइला विक्रम सम्वत 1801मा नुवाकोट विजय थियो। नुवाकोट काठमाडौं उपत्यकाको प्रवेशद्वार मानिन्थ्यो र यसको सामरिक महत्त्व अत्यन्तै धेरै थियो। सुरुमा उनी असफल भए पनि उनले आफ्नो रणनीतिलाई अझ परिष्कृत गरे। दोस्रो पटक उनले काजी कालु पाण्डेको नेतृत्वमा गोर्खाली सेनालाई रातारात आक्रमण गर्न लगाएर नुवाकोट कब्जा गरे, जुन उनको सैन्य रणनीतिको उत्कृष्ट उदाहरण थियो। यो विजयले गोर्खाको आत्मविश्वास बढाउनुका साथै एकीकरण अभियानलाई थप प्रेरणा दियो। काठमाडौं उपत्यका प्रवेशका लागि कीर्तिपुर विजय गर्नु अपरिहार्य थियो। कीर्तिपुरका जनताले गोर्खाली सेनाको 3 पटकसम्म डटेर सामना गरे। विक्रम सम्वत 1821मा भएको तेस्रो युद्धमा गोर्खाली सेनाले कीर्तिपुर कब्जा गर्न सफल भयो, तर यसको मूल्य ठूलो थियो। यस युद्धमा कीर्तिपुरले ठूलो क्षति बेहोर्नु पर्यो र पृथ्वीनारायण शाहले त्यहाँका नाक काट्ने जस्तो कठोर दण्ड दिएको इतिहासमा उल्लेख छ। यो घटनाले उनको क्रूरता देखाए पनि उनको दृढ संकल्प र युद्ध जित्ने अदम्य इच्छालाई पनि दर्शाउँछ। विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले काठमाडौं उपत्यकाको महत्त्वपूर्ण राज्य कान्तिपुर काठमाडौं कब्जा गरे। यसका लागि उनले एउटा चतुर योजना अपनाए। इन्द्रजात्राको उत्सवको बेला जब उपत्यकाका मानिसहरू र राजा जयप्रकाश मल्ल जात्रामा व्यस्त थिए, उनले अप्रत्याशित रूपमा आक्रमण गरे। यो आक्रमण यति छिटो र अप्रत्याशित थियो कि कान्तिपुरका राजा जयप्रकाश मल्ल भाग्न बाध्य भए। यसरी उनले लगभग रगत नबगाई कान्तिपुरलाई आफ्नो नियन्त्रणमा लिए, जुन उनको कूटनीति र समयको सदुपयोग गर्ने क्षमताको प्रमाण हो। काठमाडौं कब्जा गरेपछि पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826मा ललितपुर र त्यसपछि 1826मै भक्तपुर पनि कब्जा गरेर काठमाडौं उपत्यकाको एकीकरण अभियान पूरा गरे। ललितपुरका जनताले पहिले गोर्खाली सेनालाई स्वागत गरे र पछि उनले भक्तपुरका राजा रणजित मल्लसँग मित्रता गाँसेर भक्तपुरमा प्रवेश गरे। तर पछि उनले कूटनीतिक चालबाजी प्रयोग गरेर दुवै राज्यलाई आफ्नो अधीनमा ल्याए।
उपत्यकाका तीनै राज्यको विजयले उनको शक्तिलाई अझ मजबुत बनायो र पश्चिम तथा पूर्वतर्फको अभियानका लागि महत्त्वपूर्ण आधार तयार गर्यो। यो विजय अभियान यति सहज थिएन, यसका पछाडि अझै धेरै लुकेका सङ्घर्षहरू छन्। पृथ्वीनारायण शाह केवल एक विजेता राजा मात्र थिएनन्, उनी एक दूरदर्शी अर्थशास्त्री पनि थिए। उनले स्वदेशी चीज अपनाऊ र विदेशी चीज बहिष्कार गर भन्ने नीति अपनाए। उनको प्रसिद्ध दिव्य उपदेशमा अरीभित्र पस्यो भने पनि त्यसलाई बाहिर निकालिदेऊ भनिएको छ, जसको अर्थ विदेशी व्यापार र प्रभावलाई नियन्त्रण गर्नु हो। उनले नेपालमा विदेशी व्यापारिक वस्तुको आयातमा रोक लगाई घरेलु उत्पादनलाई प्रोत्साहन गरे, जसले नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सहयोग पुर्यायो र इस्ट इन्डिया कम्पनीको आर्थिक पकडबाट जोगिने प्रयास गरे। पृथ्वीनारायण शाहको सैन्य सङ्गठन अत्यन्तै सुव्यवस्थित थियो। उनले आफ्ना सेनालाई विभिन्न विभागमा विभाजन गरेका थिए, जसमा तोपखाना, धनुर्धारी, खुकुरीधारी र तरबारधारी प्रमुख थिए। उनले भेष बदलेर जासुसी गर्ने चलनको पनि व्यापक प्रयोग गरे। उनका जासुसहरू विभिन्न राज्यहरूमा गएर त्यहाँको सैन्य शक्ति, कमजोरी र राजनीतिक अवस्थाबारे विस्तृत जानकारी सङ्कलन गर्थे। यो गुप्तचर प्रणाली उनको सफल विजय अभियानको मेरुदण्ड थियो, जसले उनलाई शत्रुको चाल बुझ्न र उचित रणनीति बनाउन मद्दत गर्दथ्यो। एक देश एकीकरण गरेर मात्र पुग्दैन भन्ने कुरा पृथ्वीनारायण शाहले राम्ररी बुझेका थिए। उनले एकीकृत राज्यमा न्याय र सुशासन कायम गर्न विशेष ध्यान दिए। उनले विभिन्न स्थानमा अदालत अड्डा स्थापना गरे र अपराधीलाई दण्ड दिने स्पष्ट नियमहरू बनाए। न्याय प्रणालीलाई प्रभावकारी बनाउन उनले 4 जात 36 वर्णको नीति अपनाएर सबै वर्ग र समुदायलाई समेट्ने प्रयास गरे। यद्यपि यो पूर्ण समावेशी नभए पनि यसले तत्कालीन समाजमा एउटा व्यवस्था कायम गर्यो। उनको लक्ष्य थियो कि जनताले आफ्नो राज्यमा सुरक्षित महसुस गरून् र न्यायको पहुँचमा रहून्। पृथ्वीनारायण शाहले ब्रिटिस इस्ट इन्डिया कम्पनीको बढ्दो साम्राज्यवादी महत्वाकांक्षालाई गहिरोसँग बुझेका थिए। उनले काठमाडौं उपत्यकालाई घेराबन्दी गर्दा उपत्यकाका राजाहरूले इस्ट इन्डिया कम्पनीसँग सैन्य सहयोग मागेका थिए। विक्रम सम्वत 1824मा कम्पनीले क्याप्टेन किनलोकको नेतृत्वमा पठाएको सैन्य टुकडीलाई पृथ्वीनारायण शाहले सिन्धुलीगढीमा पराजित गरे। यो विजयले ब्रिटिसहरूलाई नेपालको सामरिक क्षमताको बारेमा जानकारी दियो र नेपालमाथि प्रत्यक्ष आक्रमण गर्ने उनीहरूको योजनालाई लामो समयसम्म रोकिदियो, जसले नेपालको सार्वभौमिकता जोगाउन ठूलो भूमिका खेल्यो। तर यो महान अभियानमा उनले के कस्ता चुनौतीहरूको सामना गर्नुपर्यो होला? पृथ्वीनारायण शाहले केवल बाह्य शत्रुहरूसँग मात्र लड्नु परेन, उनलाई आफ्नै दरबार र छिमेकी राज्यहरूबाट पनि आन्तरिक चुनौतीहरूको सामना गर्नुपर्यो। उनको एकीकरण अभियानको विरोधमा 24 राज्यका राजाहरू एकजुट हुन खोजेका थिए। साथै उनका केही भारदारहरूले पनि उनको कडा नीतिहरूको विरोध गर्थे। तर उनले आफ्नो दृढ इच्छाशक्ति र कूटनीतिक कुशलताले यी सबै चुनौतीहरूलाई पछाडि पारे। उनले आफ्ना विश्वासपात्र काजी र सरदारहरूको सहयोगमा आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्दै अभियानलाई निरन्तरता दिए। पृथ्वीनारायण शाहले नेपालको विषम भूगोललाई आफ्नो पक्षमा कुशलतापूर्वक प्रयोग गरे। पहाडी भूभागका विशेषज्ञ गोर्खाली सैनिकहरूले उपत्यका र तराईबाट आउने शत्रु सेनालाई सहजै पराजित गर्न सक्थे। उनीहरूले घना जंगल र उच्च पहाडको फाइदा उठाउँदै छापामार युद्ध शैली अपनाए, जसले गर्दा शत्रुलाई कमजोर पार्न सजिलो भयो। सिन्धुलीगढीको युद्धमा ब्रिटिस सेनालाई पराजित गर्नमा पहाडी भूभागको ज्ञान र त्यसको उचित प्रयोगले ठूलो भूमिका खेलेको थियो। उनले आफ्नो सेनालाई यस्तो भूभागमा युद्ध गर्नका लागि विशेष तालिम दिएका थिए, जसले उनीहरूलाई अपराजेय बनायो। पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम क्षणहरूमा आफ्ना उत्तराधिकारी र देशवासीहरूलाई दिव्य उपदेश दिएका थिए। यो उपदेश एउटा राजनीतिक र सामाजिक दस्तावेज हो, जसमा उनले देश कसरी चलाउनुपर्छ, विदेशी शक्तिहरूसँग कसरी व्यवहार गर्नुपर्छ र नेपाली सेनालाई कसरी बलियो बनाउनुपर्छ भन्ने बारेमा महत्त्वपूर्ण सल्लाहहरू दिएका छन्। यो उपदेशले नेपालको भूराजनीतिक अवस्था, आर्थिक आत्मनिर्भरता र राष्ट्रिय सुरक्षाको महत्त्वलाई प्रष्ट पारेको छ, जुन आज पनि उत्तिकै सान्दर्भिक मानिन्छ र आधुनिक नेपालको परराष्ट्र नीतिको आधारशिला पनि हो। विक्रम सम्वत 1831मा 52 वर्षको उमेरमा पृथ्वीनारायण शाहको निधन भयो। नुवाकोटको देवीघाटमा उनको देहान्त भएको थियो। उनको निधनले एकीकरण अभियानलाई केही समयका लागि सुस्त बनाए पनि उनले बनाएको बलियो जगका कारण उनका उत्तराधिकारीहरूले अभियानलाई अगाडि बढाए।
उनले एउटा सानो गोर्खा राज्यलाई एक विशाल र एकीकृत नेपालमा परिणत गरेर गए, जसले भविष्यका शासकहरूलाई थप भूभाग विस्तार गर्न प्रेरित गर्यो। उनको मृत्युपछिको नेपाल एउटा भौगोलिक र राजनीतिक रूपमा धेरै फरक राष्ट्र बनिसकेको थियो। तर यो महान राजाको योगदान केवल सीमा विस्तारमा मात्र सीमित थिएन। पृथ्वीनारायण शाहको एकीकरण अभियानले केवल भौगोलिक सीमाहरूलाई मात्र एकताबद्ध गरेन, यसले विभिन्न जातजाति, भाषाभाषी र संस्कृतिहरूलाई पनि एउटै राष्ट्रिय पहिचानमा जोड्ने प्रयास गर्यो। उनले चार जात 36 वर्णको साझा फूलबारी भन्ने अवधारणालाई अगाडि सारे। यद्यपि यो अवधारणा पूर्ण रूपमा समावेशी नभए पनि यसले विविधतालाई राष्ट्रियतासँग जोड्ने पहिलो प्रयास थियो। उनको दूरदर्शिताले गर्दा आज हामीले एउटा साझा नेपाली संस्कृति र पहिचानका साथ बाँच्न पाएका छौं, जहाँ विभिन्न समुदायहरू एकै राष्ट्रको रूपमा अगाडि बढेका छन्। पृथ्वीनारायण शाहले बनाएको नेपालको वर्तमान सीमाना आजसम्म पनि कायम छ, जुन उनको दूरदर्शिता र सैन्य कुशलताको एउटा बलियो प्रमाण हो। उनको योगदान केवल एउटा राज्यको विस्तारमा मात्र सीमित थिएन। उनले एसियामा युरोपेली उपनिवेशवाद फैलिरहेको बेला एउटा स्वतन्त्र र सार्वभौम राष्ट्रको परिकल्पना गरी त्यसलाई वास्तविकतामा परिणत गरे। उनले नभएको भए नेपाल पनि सायद ससाना टुक्रे राज्यहरूमा विभाजित भई कुनै विदेशी शक्तिको अधीनमा पर्न सक्थ्यो। यसरी पृथ्वीनारायण शाहले केवल एउटा देश बनाएर मात्र गएनन्, उनले नेपाली जातिको स्वतन्त्र अस्तित्व र गौरवको रक्षा गरे, जुन इतिहासको पानामा सधैँ स्वर्णिम अक्षरले लेखिनेछ।